म अहिले बानेश्वरमा मेरा मित्र तथा लेखक र टिप्पणीकार शेखर खरेलको घरको छतमा छु। यो घरको छतबाट पछाडि मैले जुन दृश्य देखिरहेको छु त्यसबाट केही वर्ष अगाडि म बेलायतबाट फर्किएपछि मेरो छोरा र म बीच भएको एउटा संवाद मलाई याद आयो। मैले त्यति बेला उसलाई भने, हेर छोरा, यो हामी केटाकेटी हुँदाखेरि हरियो फाँट थियो, यहाँ बागमतीमा निलो पानी बग्थ्यो, वरिपरि हामी सेता हिमाल देख्थ्यौँ, अहिले यो बर्बाद भएर कङ्क्रिटको जङ्गलमा रूपान्तरित भयो। उसले केही सेकेन्ड मौन बसेर प्याच्च भन्यो, त्यसको अर्थ तपाईँको पुस्ताले सबै ध्वस्त बनाएछ। यदि तपाईँको पुस्ताले यसलाई सुधार्न सकेन र भोलि म विदेश पढ्न गएपछि नेपाल फर्किन भने मलाई दोष नदिनुहोला भनेर भन्यो। आज म राजनीतिमा आएको छु र आउनको एउटा प्रमुख कारण के हो भने काठमाडौँ जति बिग्रियो त्यसलाई अझै पनि ठुलो हदसम्म सुधार्न सकिन्छ भन्ने मेरो र साथीहरूको विश्वास हो। तर काठमाडौँ जस्तै देशका अन्य भागहरू पनि तराईका हरिया फाँटहरू यसै गरी बिस्तारसँग कङ्क्रिटको जङ्गलमा रूपान्तरित भइरहेका छन्, पहाडहरू बर्बाद भइरहेका छन्। समयमै हामीले असल नियत र नीति भएको नेतृत्व सरकारमा पुर्याउन सकेनौँ भने भूउपयोग नीति जसले देशको धेरै लामो समयको लागि कस्तो हुन्छ देशको स्वरूप भन्ने कुरा निर्धारण गर्छ, त्यसलाई अहिले नै बनाउन सकेनौँ भनेदेखि यो देश बर्बाद हुन्छ र सारा तराईका फाँटहरू पनि कङ्क्रिटको जङ्गलमा रूपान्तरित हुन्छ। त्यसकारणले कुनै पनि हालतमा हामी यो देशलाई बस्न योग्य बनाउन चाहन्छौँ, जहाँ मेरा छोराछोरी पनि विदेशबाट फर्क्युन्, तपाईँहरूका छोराछोरी पनि विदेशबाट फर्क्युन्। त्यसै कारण हाम्रो अनुनय विनय छ, तराजुमा भोट दिनुहोला। यो देश हाम्रै जीवनकालमा रूपान्तरण गरेर हेरेर खुसीका साथ मरौँ। नेपालको जय होस्, तपाईँ र हाम्रो जय होस्। धेरै धेरै धन्यवाद।